त कहाँ अनकन्टार जस्तो देख्दो रहेछ क्या। सो अहिले चाहिँ हामी हिमाबीमा आएर एकछिन यहाँ हामी अब यहाँ चुस्की लाउँदैछौँ चियाको, होइन। वाट्सअप गाइज, के छ? आज चाहिँ हामी चाहिँ दुईजना भेला भएर दाजुभाइको यहाँ आज हिमाबी, दमकको हिमाबीमा चाहिँ भलिबल प्रतियोगिता चाहिँ उहिलेदेखि भएको। मन्त्री के पो छ यो नाम त?
के अरे, मुख्यमन्त्री।
मुख्यमन्त्री कप।
अन्तर्राष्ट्रिय।
अस्ति सुरु भएको, आज चाहिँ फाइनलको दिन आइपुग्यो क्या हामीहरू। अनि चट्ट अब हेर्न आँटेको। यहाँ बाहिर चाहिँ खतरा गेम चलिरहेको छ। अब हामी चिया सिया खाएर बाहिर हेर्न जान्छौँ। सो बागमती र एपिएफको आज चाहिँ फाइनल हुँदैछ है साथीहरू। ल, किप वाचिङ है त।
अहिले कहाँ कहाँ सुतेर के गरेर कसरी गर्छ केटाहरूले?
ल, गेम हेर्न आयो अब चाहिँ साथीहरू। कम त छैन, कहाँ बसेर हेर्नु?
हामी कहाँ छिर्नु त?
त मुनिबाट देख्दैन यार।
अलिअलि अलिअलि यसो घुसिनुपर्छ।
है, सुरु भएको?
छैन।
अब खेलाडीहरूसँग परिचयात्मक कार्यक्रम रहेको छ। आजको यस समापन समारोहका प्रमुख अतिथि गरेर उहाँहरूको हौसला बढाइदिनु हुनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
ए, त्यो केटीको नाम खोइ के पो हो?
आएछन्।
सानो हो त, आफू लागि गयो, अर्को लागि त गयो।
प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरूलाई यो संयुक्त बल हस्तान्तरण गरिदिनुका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। अतिथिज्यूहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
यति नगरी त मजा आएन। आजको टिम एपिएफ भर्सेस बागमती।
Jersey number 5, Jasna Mahato. Jersey number 7, Babita Bhatta. Jersey number 11, Usha Bista. Jersey number 14, Garima Bohara. Jersey number 13, Rasmita Dura. Team.
जित्नेपट्टि है।
जसले जिते पनि।
जसले जित्छ उसैलाई सपोर्ट। एपिएफले खाता खोलेको अवस्था।
पन्जाले राम्रो।
एपिएफ 4, बागमती 0।
उताको सरले बिगार्छ क्या फेरि। यताको धेरै पुरानो छ क्या खेलाडी, उताको सबै नयाँ छ। त्यो सलिना श्रेष्ठ पुरानो उताको लिब्रो। अब पन्जाले त हिजो त तल दिँदैछ त हौ।
अनि 18 र 7 भनेको अनि कहाँ हो भने त कति।
फर्किन्छ, फर्किन्छ, बागमती अझै आउँछ।
कमब्याक हुन्छ त? ल, 19-7। 19-7।
बाबुले आज साह्रै लाठी गाली गरेको हेर, के उठाइदिएको?
सिधा जितिहाल्यो नि।
7-22।
22-7।
अन्डर 10 भनेपछि त म चिया त त्यहाँ कति?
उनीहरू म्याच परिसकेको थियो क्या।
वान मोर होइन? कति हुन्छ अब?
बागमतीको सपोर्टहरू। 10-24।
पहिलो सेट एपिएफ क्लबले जित्न सफल हुनुभएको छ।
आदरणीय दर्शकवृन्दहरू, अहिले भर्खरै कन्काई नगरपालिकाका नगर प्रमुख आदरणीय मेयर साहब श्री राजेन्द्र पोखरेल हामी माझ आउनुभएको छ। उहाँलाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्न चाहन्छु, श्री राजेन्द्र पोखरेलज्यू। त्यसै गरी हामीसँग समय छोटो भएका कारण
प्रदेश खेलकुद विकास बोर्डले
अब चाहिँ बागमती यतापट्टि, एपिएफ उता।
प्रगति हो भन्ने मान्यता राखेर यो
ल। बागमती 1, एपिएफ 0।
आदरणीय सदस्य सचिवज्यू र म आसन ग्रहणलाई फेरि जोड्न चाहन्छु। कन्काई नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष श्री रोशन सुवेदीज्यूलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक आग्रह गर्न चाहन्छु।
अहिले हेर्नु मजा भइरहेछ। ड्र भइरहेछ। यस्तो भयो भने त हेर्नु मजा हुन्छ कि। 9-9 भइरहेछ, 9-9। यस्तो खतरा भइरहेछ हेर्नलाई, यस्तो मजा भइरहेछ कि अहिले। आयो। 14-14।
अवस्था।
अहिलेलाई भने यस मुख्यमन्त्री कप राष्ट्रिय
तेस्रो पटकको गेम सुरु हुन लागेको छ।
म अतिथि आसन ग्रहणका लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु।
लगातार दोस्रो गेमसम्म चाहिँ एपिएफले जितेको अवस्था।
उपाध्यक्ष श्री प्रमिला तिवारीज्यूलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक आग्रह गर्न चाहन्छु।
ला, के पो भयो यार? घुँडा दुखिरहेको रहेछ त्यो बहिनीको। 1-1। यस्तो कम्पिटिसन जाँदा मजा आउँछ। कुन टिम रहेछ यिनीहरू? एनपिसी नेपाल पुलिसको पो रहेछ हिजो खेल्नेहरू। 8-5। एपिएफ 8, बागमती 5। एपिएफ 9, बागमती 5। भइगयो त अनि। पोइन्ट आइहाल्यो त अनि। एपिएफ 10, बागमती 6। एपिएफ 11, बागमती 6। जित्यो यार। के भयो, झगडा भयो क्या?
जित्यो नि।
हँ? होइन, के झगडा भयो कि के भयो कि सकिएको कि होइन, सकिएको
होइन।
अहिले भर्खरै पाल्नुहुने दमक नगरका पूर्व मेयर श्री रोमनाथ ओलीज्यूलाई आजको यस समापन कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण
9-13 भइगयो।
झडप भएको?
हार्दिक आग्रह गर्न चाहन्छु।
केटाहरू, दर्शकहरू, काम छैन।
त्यस्तै जस्तो छ।
भर्खर केटाहरू जस्तो हुन्छ। कस्तो वान साइडेड जित्यो यार।
एपिएफले जित्यो यार।
कमसे कम एउटा सेट त जित्नुपर्छ नि यार। No, I'm not excited anymore.
किन हौ? तपाईँ एपिएफ होइन?
अनि कस्तो मजा आएन नि त दर्शकलाई, कस्तो वान साइडेड जित्यो नि त।
वान साइडेड भयो।
यो चाहिँ एउटा सेट चाहिँ बागमतीले जित्नुपर्छ क्या, अनि मात्रै मजा आउँछ।
एक सेट पनि जित्ला जस्तो छैन क्या।
14 भइसक्यो अनि 6 पोइन्टले। ल, यो
अझै 9-14 छ।
10-14 भयो।
10-14 छ।
4 पोइन्टको। ल, बागमतीको बुइनीहरू एकछिन पस्सिन पर्यो।
ल।
दामी ल्याए तर। ल, त्यो किल गर। ल, 11-14। यो सेट जित्नुपर्छ बागमतीले। बिन्दाल ढुङ्गा हान्छ है फेरि मलाई।
यस्तो अवसरवादी नहुँ त। लास्ट बल आयो, अब यो एपिएफको लागि लास्ट हो। अब के गर्छ हेरौँ। 24 र 18 छ। जित्यो अरे क्या।
सञ्चालन भइरहेको आजको फाइनल गेममा एपिएफले बागमतीमाथि सोझो
How happy. गेम सक्यो, गेम सक्यो। एपिएफले जितेको अवस्था।
अनि यहाँ दर्शकहरू
अरूले जितेर रमाउँछ, हामीले के गर्नु?
सोझो।
खुसीका पल बटुलेर हेर्नु न झन्डा।
बाजा गाजासहित उपस्थित।
म त हिजो बागमतीकोले जितेको देखेर बागमतीले जित्छ भनेको थियो। 3 सेटै एपिएफले जित्यो यार। लु बधाई छ, बधाई, बधाई हो बधाई।
कोशी प्रदेशद्वारा आयोजित मुख्यमन्त्री कप राष्ट्रिय महिला भलिबल प्रतियोगिताको फाइनल खेल आज समापन भएको छ र यो फाइनल खेलमा
एपिएफ सपोर्टर।
एपिएफ र बागमती प्रदेश बीच भएको खेलमा एपिएफ क्लब विजयी भएको छ। र पुरस्कार वितरणतर्फ लाग्नेछौँ। हामीले आज व्यक्तित्व हुनुहुन्छ, सम्मानित व्यक्तित्वलाई हामी सम्मान गर्ने कार्यक्रम पनि रहेको छ।
धेरै धेरै बधाई छ।
सर्वप्रथम म यो अहिलेको
कोच, एपिएफको कोच विमललाई के भन्दैन, अहिले साथीलाई सोध्नुपर्छ।
वितरणको लागि म आग्रह गर्न चाहन्छु।
माहौल त खतरा रन्किरहेको छ त नि। हाम्रो उत्तम भाइले माथिबाट लाइभ हाल्दैछ। ल अब पुरस्कार वितरण गरेको त के हेर्नु, पुरस्कार बाँडेको त के हेर्नु, हामी पाउने होइन यार। अब बागमतीको क्रेज धेर थियो र जित्छ कि भनेको त जितेन हिजोको गेम हेर्दा बागमतीले जित्छ जस्तो थियो, तर जितेन।
हिजो त राम्रो खेल्यो। गेम चाहिँ फुटबल हिजोको साह्रो दामी भयो होइन, हारे पनि त्यस्तो खालको।